यो पहिलो सेसन हो, तर पहिलो सेसन के म तयारी तपाईँलाई गर्दैछु भने वचन र आत्माको सेवकाई भनेर दिएको छ। यो ब्यालेन्सिङ हुनपर्छ, किनभने दुईटा चक्काले साइकल कुद्छ, दुईटा चक्काले बाइक कुद्छ, एउटा चक्का फुकाल्यो भने जति नै महँगो बाइक भयो भने घिसार्नु बाहेक उपाय केही पनि छैन। अझै ठुलो बाइक छ भने त घिसारेर सम्भव छैन, ती छोडिदिँदा हुन्छ, किनभने सकिँदैन। अनि चक्का चाहिँ वचन र आत्मा भएको कारणले यहाँ हामी वचन बोल्छौँ, अनि यहाँ हामी वचन बोलेको मात्रै हामी चाहँदैनौँ, त्यो वचन चाहिँ आत्मा भइकन तपाईँको हृदयमा आउँदाखेरि तपाईँले रिसिभ गर्नुहोस्, लिनुहोस्, मजाले समात्नुहोस्। यसो हुन्छ हेर्नुहोस् है, लिँदै गर्दाखेरि दिनेमा होइन लिनेमा भर पर्छ कतिचोटि। अनि दिनेले के दियो भन्दा लिनेले कसरी लियो भन्नेमा फरक पर्छ। अनि लिँदै गर्दाखेरि परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। साधारणतया नेचुरल्ली लौकिकतामा तपाईँ र मैले हेऱ्यौँ भने चराहरू यता पाउनुहुन्छ होला, देख्नुहुन्छ होला, चराको गुण तपाईँले हेर्नुभयो भने नि कस्तो हुन्छ भने ट्याक्कै त्यो बच्चाहरू हुन्छ, बचेराहरू हुन्छ, अनि माउले चाहिँ चारो टिपेर लिएर खुवाउँछ। त्यो नानी भन्छ उसको काम खाने बाहेक अरू केही पनि हुँदैन, खाने बस्ने, खाने बस्ने। अनि मैले चाहिँ याद गरेको छु पहिला पहिला, किनभने थुप्रोवटा गुणहरू मलाई मन पर्थ्यो जानुको लागि, अनि हेर्नु मन पर्थ्यो। अनि कतिचोटि हेर्दै हेर्दै त्यो गुँडको छेउमा उभिएर माउले चारो टिपेर लिएर आइसकेपछि नि दुई तिनवटा बचेरा छ भने जुन ज्यादा कराएर मुख आँ गर्छ खपे माउले हालिदिइहाल्छ। अनि फेरि लिएर आउँछ माउ उडेर, फेरि जुन चाहिँ अलिक छटपटी छिटो कपै हालिदिइहाल्छ। हेर्नु है, जति करायो कप्पै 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 कप्पै, उसलाई थाहा हुँदैन त्यो कप्पै कप्पैले के हुन्छ, तर बिस्तारै पखेटाहरू पलाउनु सुरु हुन्छ, काइँयोहरू लाग्नु सुरु हुन्छ। अनि जसकोमा ज्यादा भोजन आउँछ त्यो छिटो छिटो मोटाउनु सुरु भइहाल्छ बिस्तारै बिस्तारै। अनि एक दिन थाहै नपाइकन त्यो ससानो क्वाप क्वापीले उड्ने बनाउँछ। अनि वचन सुन्दै गर्दाखेरि नि परेर मात्रै नबस्नुहोस्, च्यार कि च्यार गर्नुहोस्, कप कि कप, कप कि कप। एक दिन तपाईँ यस्तो उड्ने हुनुहुन्छ कि तपाईँ उडेरै परमेश्वरले तपाईँलाई खुवाउनुहुन्छ। अनि यी वचन बोल्दै गर्दा तपाईँले यस I receive, तपाईँलाई अझै चित्त बुझाउनु उफ्रेर उड्नुहोस् भने, कराउनुहोस् भने, उफ्रिनुहोस् भने, किन वचन जिउँदो भएको कारणले परमेश्वरले उहाँको वचनलाई रियाक्ट गरेको मन पराउनुहुन्छ। हालेलुया। रियाक्ट नगर्ने चाहिँ ढुङ्गाहरू मात्रै हो। ढुङ्गालाई गएर तपाईँले बोल्नु उल्टै फर्केर आउँछ, हेर्नु रियाक्ट हुँदैन त्यहाँनिर, किन त्यो पत्थर हो, निर्जीव हो। त्यहाँबाट उहाँले कति त्यो फरिसीहरूलाई भन्नुभयो, यदि आज तिमीहरू नाचेनौ भने, यदि यो ठाउँको मान्छेहरू नाचेन उफ्रेन भने, वचनलाई रियाक्ट गरेन भने म ढुङ्गाहरूलाई नाच्ने बनाउँछु, ढुङ्गाहरूलाई बोल्ने बनाउँछु। त्यस्तो दुःख लाग्दछ अरू के हुनसक्छ। अनि कहिलेकाहीँ मण्डली उस्तै उस्तै भएको देख्छु म। परमेश्वरको वचन शक्तिशाली आएको हुन्छ, आउँदै गर्न जाँदै गर्न। अनि वचन जति आयो स्वीकार गऱ्यौँ हृदयमा बस्छ, इन्कार गऱ्यौँ उडेर जान्छ। अनि तपाईँ र मेरै छेउको साथीलाई परमेश्वरले 4-5 फुट उठाउनुहुन्छ, हामी सुतेर हेर्छौँ अनि भन्छौँ अरे सँगै बसेको, सँगै हुर्केको, सँगै खाएको, यो मान्छेलाई त प्रभुले चलाउन थाल्नु, मलाई किन चलाउनु भएन? कारण चाहिँ यो मान्छे रिसिप्टिभ थियो, लिने हृदयको थियो, अरू चाहिँ चुपचाप बस्ने हृदयको थियो। अनि म चाहन्छु वचन बोल्दै गर्दाखेरि हृदयले लिनुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्, उफ्रिनुहोस्। अनि कुरो चाहिँ के छ भने जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र छ भन्छ, तर कहिले कहिले साम्प्रदायिक सिद्धान्तहरूले चाहिँ तपाईँलाई मलाई क्याप्पै पारेको हुन्छ। अनि रिलिजनको अर्थ चाहिँ रिबाइन्ड भन्ने अर्थ लाग्छ। धेरैचोटि येशूले सभा दिनमा रोगी निको पार्नुभयो, चङ्गाई गर्नुभयो, तर त्यहाँको फरिसीहरूले के भन्यो भने नि साबत दिनमा कसरी चङ्गाई पार्नुभयो, कसले अधिकार दियो, यो दिन चङ्गाई पार्ने दिन हो भन्नु थाल्यो, यो दिन त विश्रामको दिन हो। अब एउटा रोगीले चङ्गाई पाउनु ठुलो विश्राम हो, उनीहरूले खालि उल्टो मात्रै खेदाउनु थाल्यो, तर खासमा त्यहाँ नाच्नुपर्ने, रमाउनु पर्ने, उफ्रिनु पर्ने, यस प्रभु यो त शक्तिशाली हो भन्नुपर्ने, उल्टो उल्टो खेदाउनु थाल्यो। अनि कुरो चाहिँ के छ भने नि परमेश्वरको आत्मा जहाँ आउँछ स्वतन्त्रता हुन्छ। मण्डली स्वतन्त्र हुन जरुरी छ। आमेन, हालेलुया। एकचोटि सबै खडा भएर यसो गर्नुहोस् त, एकचोटि यसो प्रोफेटिक एक्टको काम हुन्छ, यसो गर्नुहोस् अलिकति, हेट म अब अलिक स्वतन्त्र हुन्छु, यसो गर्नुहोस् त, हेट अलिक स्वतन्त्र हुनु, हेट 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 अलिक स्वतन्त्र हुनु, हेट हेट। थाहा हुँदैन कि आत्मामा छुटकारा आउँदै गरेको छ। ए स्वतन्त्र, अलिकति स्वतन्त्र। किन? जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ, त्यहाँ जीवन बग्छ, त्यहाँ आशिष बग्छ, त्यहाँ अनुग्रह बग्छ, त्यहाँ चङ्गाई बग्छ, त्यहाँ छुटकारा बग्छ। अनि छुटकारा बगेको मान्छे चुप लागेर बस्नु सक्दैन, आशिष पाएको मान्छे चुप लागेर बस्नु सक्दैन।
तपाईँलाई कसैले आएर 1 करोड हातमा थमायो भने चुपचाप पारेर निराश भएर घर जानुहुन्न, उफ्रिनुहुन्छ। तर वा 1 करोड पाए, वाउ, कसैको क्यान्सर अहिले निको होस् त त्यो मान्छे कस्तो उफ्रिन्छ, लङ्गडो खुट्टा उठोस् त त्यो मान्छे कस्तो उफ्रिन्छ। यस, स्वतन्त्र भएको मान्छेको नि क्रियाकलापले देखाइहाल्छ। हामी चर्चमा साइलेन्ट साइलेन्ट हुँदा हुँदै फ्रोजन भइसकेका छौँ। शान्त बसौँ, शान्त बसौँ, कक्रिसक्यो, उठ्नुपर्ने तन्किसक्यो, अरूलाई जगाउनु पर्ने आफै मरिसक्यो। हुँदैन यसरी। आत्मा जहाँ बग्नुहुन्छ स्वतन्त्रता आउँछ। हालेलुया, हालेलुया। छेउछेउलाई यसो हात मिलाएर भन्नुहोस्, अभिषेक बग्दैछ, आशिष बग्दैछ, जीवन बग्दैछ। जति एक्ट गर्नुहुन्छ नि उति परमेश्वरले एड गर्नुहुन्छ। धन्यवाद, बसिदिनुहोस्। अब मलाई चाहिँ यस्तै मान्छे मनपर्छ अनि यस्तै मण्डली मनपर्छ, किनभने मेरो परमेश्वरले भन्नुभएको छ त्यहाँ स्वतन्त्र हुन्छ भनेको छ। अनि स्वतन्त्र हुन्छ भन्नुको मतलब चाहिँ उहाँले हामीलाई मूर्ति जस्तो खडा गर्नुहुन्छ भनेको होइन, उहाँले हामीलाई सास भएको जस्तै बनाउनुहुन्छ भनेको। अनि हाँस्नु स्वतन्त्र छ। कोही कोही यति सिरियस भइपठाउँछौँ कि हामी चर्चमा आउँदै गर्दाखेरि आम्मो होली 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 सिरियस भएर होली होली दबाई खुवाउनुपर्छ भएर ट्याब्लेट भयो उसलाई त, धेरै सिरियस भएर छुटकारा। हालेलुया। किन यो मैले भनेको भन्दाखेरि म धेरै वर्षसम्मको लामो अनुभव छ सेवकाईको क्षेत्रहरूमा। सानै मान्छे हो भने 37 वर्ष पुगेर 38 लाग्दैछु, तर मेरो सेवकाईको दौडानहरूमा मैले लामो समयसम्म अनुभव गरेको छु, विभिन्न सम्प्रदायमा बस्ने मौका पाएको छु। अनि त्यहाँनिर के हुन्छ भने हाम्रो रियाक्टिभ नभएको कारणले नि हामी फ्रोजन भइसकेको हुन्छौँ। अनि कोही कोहीले भनेको छ फ्रोजन चुजन भन्छ है कतिजना। अनि त्यस्तो चाहिँ हुनु हुँदैन, कक्रिएको छानेको होइन नि त, हामी त एकदमै चङ्गा पाउने मान्छेहरू हो। अनि तपाईँलाई याद छ बाटोमा हिँड्दै गरेको मान्छे पनि नि झोक्रिएको देख्नु भने तपाईँको पनि त्यो शान्ति पनि हराउँछ क्या कहिलेकाहीँ। भेट्दै गएर कस्तो हुनुहुन्छ भने जाति छु भने कस्तो चाहिँ हुन्छ होइन। कोही कोही बेला बिरामी भेट्नु जान्छ नि मान्छे, बिरामी भेट्नु जाँदै गर्दाखेरि नि ला पहेँलै भइसकेछ, अलिअलि बाँच्ने आशा पनि मर्छ हेर्नुहोस्। अनि त्यो भएको कारणले हामी विश्वासीहरू चाहिँ नुन भनेको मतलब चाहिँ नुन खाएको जस्तो होस् भनेको हो नि त। नुन खाएको र नुन नखाएकोमा फरक पर्छ। नुन नखाएको मान्छे झोक्रेर बस्छ, नुन खाएको मान्छे तङ्ग्रिन्छ। अनि तङ्ग्रेको मान्छे जस्तो हुनुपर्छ, कक्रेको होइन, हामी फक्रेको विश्वासी हो। आमेन, हालेलुया। मत्ती 22:29 यसरी भन्छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। उहाँले ठुलो ठुलो मानिसहरूलाई के भन्नुभयो भने तिमीहरू भ्रममा परेको छौ, किनभने न त तिमीहरू धर्मशास्त्रै जान्छौ, न तिमीहरू परमेश्वरको आत्माकै कुरा जान्छौ। शक्ति भनेको परमेश्वरको आत्माको कुरा हो। दुइटै जान्दैनौ। कमसेकम कि त एउटा जानेको भए हुनुपर्थ्यो, कि त वचन गहिरो तरिकाले बुझेको हुनुपर्थ्यो, कि आत्मा उडेको हुनुपर्थ्यो। यो दुइटै छैन। अनि कमसेकम हाम्रो मण्डलीहरूमा दुईटा गहिरो नभए पनि अलिअलि त छ, त्यसमा हामी धन्यवादी हुनुपर्छ। आत्माको कुरा हामीलाई फुल्ली थाहा छैन गहिराई, तर पाइला टेक्ने कोसिस गर्दैछौँ, कमसेकम छुने कोसिस गर्दैछौँ, कमसेकम एक स्टेपभन्दा अगाडि जाने कोसिस गर्दैछौँ। अनि हरेक मान्छे पाइला चाल्ने लड्छ। एउटै ठाउँमा सुतेर बसेको मान्छे त लड्नु सम्भव छैन, तर उठेर कोही हिँड्छ भने त्यो मान्छे लड्छ। तर उठेर हिँडाउनु चाहिँ हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। अनि विश्वासी जग चाहिँ एक्लै अर्कालाई उठाउँदा हिँडाउनुपर्छ। यदि कोही लडिहाल्यो भने उठाउनुपर्छ, अनि ए तिमी हिँड्नु सक्छौ भन्नुपर्छ। किन भर्खरको नानी, मेरो 8 महिनाको नानी छ, अनि बिस्तारै बामे सर्ने कोसिस गर्दैछ, भनेको मतलब खुट्टाले अनि अलिअलि घुँडाले, अनि उसले चाहिँ अहिले चाहिँ बामे सर्नु आउँदैन भनेर मैले हकारेँ भने कस्तो हुन्छ? ए बामे सर्ने आउँदैन दिउँ भनेर कस्तो चाहिँ हुन्छ होइन? अलिअलि हिँड्नु हिँड्नु आँटेको छ, हिँड्नु जान्दैनस् भने सिर्कुना लगायो भने कस्तो हुन्छ होइन? त्यो नानीले जिन्दगीभरि हिँड्ने आँट गर्दैन नि त। उत्साह दिनुपर्छ हामी हिँड्दै गरेकोलाई, उठ्दै गरेकोलाई उत्साह दिनुपर्छ। कहिले कहिले मण्डलीको बिजोग म के देख्छु भन्दाखेरि हाम्रो जातिहरूमा, अरूमा यस्तो हुँदैन होला सम्भवतः, तर हामी नेपाली जातिहरूमा नि एउटा उठ्दैछ भने अर्कोले नि सुताइदिइहाल्छ, अझै कुदाउनु त होइन सुताउँछ, अझै खुट्टा तान्छ। हेर्नुहोस् है, उठ्यो लड्यो भने बाबा उठाउ न तिमी, त्यस कारण प्रभुले साइडमा राखिदिएको हो नि त। अर्का खुट्टा तान्नुको लागि होइन, तर अर्का खुट्टामा जुत्ता लगाइदिनुको लागि प्रभुले बोलाएको सेवकाई हो नि त।
हाम्रो सेवकाई चाहिँ त्यो सेवकाई हो। एकजना लड्दैछ भन्नुहोस्, यस सेबास, तिमीले कोसिस गरेको तर लड्यौ अलिकति, केही छैन। किन बाइबलले भन्छ कति बित होला नि, धर्मशास्त्र सबै थाहा थिएन भने हामीलाई पनि थाहा थिएन, तर कोसिस त गर्दैछौँ। Yes you are doing good भन्नुपर्छ। तिमीले कोसिस गर्दै उठ हिँड, हामी तिम्रो साथमा छौँ, सहायता गर्छौँ। यो खालको प्रविधि छ भने नि सेवकाई छिट्टै माथि पुग्छ। सेवकाई माथि पुग्नु भनेको नि परमेश्वरले हामीलाई माथिल्लो तलामा लिएर जानु हो, माथि उठाउनु हो, हाम्रो हरेक क्षेत्रहरूमा माथि बसाल्नु हो। अनि हामीसँग यो प्रविधि हुन जरुरी छ। अनि येशूले किन भन्नुभयो फरिसीहरूलाई यसो भन्दाखेरि नि, उनीहरू चाहिँ अरूलाई हैँसेमा हैँसे दिने थिएन, उनीहरू चाहिँ अर्का गल्ती के हुन्छ र कोट्याउँ भन्ने खालको छ। त्यो सेवकाई डरलाग्दो सेवक हो जसले अर्काको गल्ती कोट्याइन्छ। हामी चाहिँ अर्काको गल्ती कोट्याउनुलाई होइन, अर्काको गल्ती छोप्नुको लागि प्रभुले बनाउनु भएको। धर्मी मानिसले अरूको पाप छोप्छ भनेको छ, ढाक्छ भनेको छ, उदार्छ, उदाङ्गो बनाउँछ भनेको छैन। अनि हामी चाहिँ अरूको पापहरू छोपिदिने हो, अरूको लागि प्रार्थना गरिदिने मान्छे हो। अनि अरू उठ्दैछ भने उठ भनिदिने मान्छे भएको कारणले हाम्रो माइन्डसेट चाहिँ के हुनुपर्छ भने नि, जहिले पनि रिसिप्टिभ माइन्ड चाहिँ फाइन हुनुपर्छ। यदि यो मान्छेले के गल्ती बोल्छ भनेर पर्ख्यो भने गल्ती नै सुन्छ उसले। तर यदि यो मान्छेले बोलेको ठाउँमा म कहाँनिर उसले गल्ती गरेछ त्यसमा टाल्नुको लागि प्रभु मलाई उभ्याउनु चलाउनु भने त्यो मान्छेलाई प्रभुले शक्तिशाली रूपमा चलाउनुहुन्छ। प्रेरित 4:29 यसरी भन्छ, अब हे प्रभु तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। 30 भन्छ, र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्महरू होउन् भनेर बाइबलले भन्छ। त्यसको मतलब वचन अनि आत्मा सँगसँगै जानुपर्छ। परमेश्वरको वचन मात्रै छ, पवित्र आत्माको सेवकालाई हामी इन्कार गर्छौँ भने त्यो चाहिँ नि फुको चिउरा मान्छेलाई कोचारिदिए जस्तै हो। ला चिउरा खा भन्यो, पानी पनि दिएन, त्यही चिउराले अड्केर मर्ने सम्भावना हुन्छ। चिउरा त राम्रै हो नि त, तर फुको भयो कि पाहुनालाई फुको चिउरा दिनुहोस् त, बिजोक हुन्छ, अर्कोचोटि तपाईँ घरमा नआउन सक्छ। तर उसलाई नै पानी मिसाएर चियासँग दियो भने नि यस्तो मजाले जान्छ कि त्यो चिउरा यति अडिलो हुन्छ, भातभन्दा ज्यादा अडिलो हुन्छ, परसम्म ठेल्छ, भरैसम्म राख्छ। अनि कोहीले के गर्छ, पवित्र आत्मा बेगर त्यो चिउरा जस्तै भात भनेर वचन मात्रै खा कि खा, खा कि खा, अड्किसक्यो बाबा, घिच्रोमा हिर्काउने बेला भइसक्यो, तिनिक्क तन्किनु आँट्यो, आत्माको सेवका पनि चिनाइदियो उसलाई। फेरि कोहीले के गर्छ भन्दाखेरि पवित्र आत्माको सेवकाई मात्रै चिनाएको छ, चिनाएको छ, वचन चिनाउँदैन। त्यो चाहिँ पानी खुवाएर मारे जस्तो, पानी मात्रै दिएको छ दिएको छ, भात दिएन भने के हुन्छ, डायरिया चल्छ, ज्यादा खाइसकेपछि पखाला लाग्छ, पानीले मात्र मान्छे बाँच्दैन। दुईटै कुरा सँगै जानुपर्छ। अनि वचन र पवित्र आत्माको जब ब्यालेन्स हुन्छ नि, जीवन उम्रिन्छ, जीवन उम्रिन्छ, लिभिङ हुन्छ त्यो कुराहरू। त्यसले हामीलाई स्थायित्व दिन्छ, त्यसले हाम्रो जीवनमा काम गर्छ। अनि जुन मण्डलीले वचन र पवित्र आत्मा दुवैलाई एकदमै ब्यालेन्सिङ रूपमा लिएर अगाडि बढिराखेको छ, त्यो मण्डली आशिषित मण्डली हो, जीवित मण्डली हो। जीवित लोलाउँदैन त्यो मण्डली, लड्ला कहिलेकाहीँ तर उठिहाल्छ, तागत छ। किनभने हामी मान्छे भएको कारणले लड्दैनौँ भन्नु सक्दैनौँ, हामी स्वभावै लडेको मान्छेहरू हो। किनभने आदम लडेकै कारणले हामी जन्मेको होइन, अर्कै खालको जन्मिन्थ्यो होला त्यति बेला, आदमको स्वरूपमा जन्म्यो भनेछ पछिबाट चाहिँ। हेर्नुहोस्, तर के छ भन्दाखेरि पवित्र आत्माको शक्ति र वचन दुवैले हामीलाई सुसज्जित बनाउँदै जाँदै गर्दाखेरि नि हाम्रो जीवन हरियो हुन्छ, एक पाटे हुँदैन, दुवै पाटामा आशिष हुन्छ। कोहीको चाहिँ अगाडि सुकेको पछाडि फुकेको हुन्छ, कोहीलाई पछाडिको सुकेको अगाडि फुकेको हुन्छ, तर दुईटै पाटो मिल्यो भने नि एकदमै राम्रो हुन्छ। अनि यहाँनिर वर्ड र स्पिरिट भन्नुको कारण चाहिँ यो हो कि हामी वचनलाई पनि जोड दिन्छौँ र पवित्र आत्मालाई पनि स्थान दिन्छौँ भन्नु खोजेको। कतिचोटि पवित्र आत्माको सेवकाईमा मान्छेहरूले 50 मिनटको समय दिएको छ भने 45 मिनट चाहिँ पवित्र आत्मा बारेमा भन्छन् अनि 5 मिनट चाहिँ प्रार्थना गरेर सिद्धाउँछन्। पवित्र आत्मालाई काम गर्ने मौका पनि छैन त्यहाँनिर। पवित्र आत्मालाई इन्ट्रोड्युस गरेपछि उहाँलाई छोडिदिनुपर्छ कतिवटा ठाउँहरूमा। त्यही भएर कोही बेला रिभाइभल सेवकाई लामो तन्केर जानु सक्छ। एकचोटि हाम्रो इजोका फ्रान्सिसको सेवकाई तल राति सुरु गरेको बिहानी भएछ, वचन अझै बोल अझै बोल अझै बोल, प्रभुले भन्नुभएछ बोलेको बोलेकै बोलेको बोलेकै, अनि यो लाइटहरूभन्दा ठुलो लाइट देखेछ अरे पर भरे बिहानी त भनेको त घाम उदयसकेको छ, मलाई थाहै छैन होइन। सुन्नेहरू पनि अब कसरी सुने त्यति रातभरि होइन।
तर के को लागि रहेछ भन्दाखेरि पछि उहाँले बुझ्नुभएछ, एकजना मान्छेले आएर गवाइदिएछ, किनभने ऊ चाहिँ बिहानी पख उसको क्यान्सरै के रोग लागेर त्यो बाटो हिँड्दै रहेछ। अनि बिहानी पख त्यो वचन सुनेर जाति भएछ। अनि चर्चमा आएर उसले चाहिँ के गरेछ भन्दाखेरि गवाइदिएछ। त्यो एउटा मान्छेको लागि कतिजनालाई प्रभुले रातभरि जागा राख्नुभयो अनि प्रभुको दासलाई रातभरि वचन बोल्नु लगाउनु भयो, किनभने परमेश्वरले एउटा आत्मालाई त्यति साह्रो माया गर्नुहुन्छ, त्यति साह्रो प्रेम गर्नुहुन्छ एउटा आत्माको लागि। कहिले कहिले सेवा लामो हुन्छ, we don't know कसको लागि हो त्यो। एउटै व्यक्ति तोडियोस् भनेर कोही बेला प्रभुले पर्खिराख्नु भएको हुन्छ। यो मान्छेको जीवन तोडियो भने यो मान्छेको जीवनबाट म कस्तो चाहिँ काम गर्छु। अनि त्यो मान्छेलाई पर्खेको कारणले नि कतिचोटि सेवा लामो हुन्छ। अनि आत्माको बहाव थाहा हुने मान्छे नहुने मान्छेलाई इरिटेट लाग्छ, रिस उठ्छ। त्यसपछि सेवा किन लामो भनेर प्रश्न उठ्छ। त्यसपछि अर्कोचोटि चर्च आउनु पनि नसक्ला। तर आत्मामा सेन्सिटिभ छ भने प्रभुले यो काम किन गरिराख्नु भएको छ भनेर थाहा हुन्छ। हामी चाहिँ स्पिरिट लिड हुनुपर्छ। स्पिरिट लिड, वर्डमा इस्ट्याब्लिस भएको अनि आत्माले डोर्याइएको, वचनमा स्थिर भएको अनि आत्माले डोर्याइएको। किन? त्यहाँबाट चाहिँ हाम्रो जीवनको सबै कुराहरू अगाडि जान्छ। आमेन, हालेलुया, हालेलुया। त्यसो हो भने अलिकति मैले बेस बसाएको, अलिकति अगाडि गएँ म। यूहन्ना 5 अध्याय हामी हेरौँ ल। यूहन्ना 5 अध्यायमा एउटा यो आज मलाई अगुवाई भयो यो वचन, अनि यही वचन म अलिकति यहाँ बोल्दैछु। यूहन्ना 5 अध्याय जलकुण्डको बारेमा अलिकति छ यहाँनिर। एकजनाले उठेर 10 सम्म पढिदिनुहोस् त चर्को स्वरमा, अनि सुन्नुहोस् वचन उठेर पढ्ने मान्छे पनि आशिषित हुन्छ है। ल एकजनाले पढिदिनुहोस्।
त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिराखेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन।
आमेन, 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 आमेन। यहाँनिर वचन र आत्माको कम्बिनेसनको बारेमा अलिकति हामी सुनौँ है त, हेरौँ। यहाँनिर एउटा जलकुण्ड छ, अनि यो जलकुण्डमा पक्षघाती निको भएको छ। अनि त्यो यहुदीहरूको चाड थियो भनेर भन्छ। अनि येशू यरूशलेममा जानुभयो त्यो चाडमा। अनि त्यसपछि भनेर यहाँ सुरु भएको छ। त्यसको मतलब योभन्दा अलिकति अगाडि उहाँले आश्चर्यकर्म गर्नुभएको छ। उहाँ काना नगरमा गएर विवाहमा आश्चर्यकर्म गर्नुभएको छ। त्यसपछि एकजना कप्तानको नानीलाई निको पार्नु भएको छ। अनि त्यसपछि यहाँ सुरु भएको छ। त्यसको मतलब येशू अझै अगाडि बढ्दै हुनुहुन्छ। उहाँ गालिलबाट यरूशलेम जाँदै हुनुहुन्छ, अनि यहुदियाबाट गालिल, गालिलबाट यरूशलेम उहाँ यात्रागत हुनुहुन्छ। अनि एउटा कुरो के जरुरी छ हामीलाई बुझ्नु भन्दाखेरि चाहिँ मण्डली जहिले पनि जिउँदो र यात्रागत गर्दै गरेको हुनुपर्छ। येशू कहिले पनि रोकिनु भएन। उहाँ एउटा ठाउँमा उठेर जिजस कन्सल्टेन्सी लेखेर बस्नु भएन। येशूको परामर्श केन्द्र आऊ यहीँनिर परामर्श गरिन्छ। येशूको निको पार्ने केन्द्र आऊ यहाँनिर चङ्गाई गरिन्छ। येशूको अगमवाणी केन्द्र आऊ यहाँनिर छुटकारा गरिन्छ, अगमवाणी बोलिन्छ।
भन्नु भएन। उहाँ जिउँदो परमेश्वर हुनुभएको कारणले उहाँ हिँडिराख्नुभयो। अनि हामीले बुझ्नु के पर्छ भने मण्डली जिउँदो छ भने मात्र मण्डली यात्रागत हुन्छ। यदि मण्डली जिउँदो छैन भने मण्डली यात्रागत हुँदैन। मण्डली चाहिँ एउटै ठाउँमा सडिसकेको हुन्छ, थाहै नभएको बेला किरा पनि परिसकेको हुनसक्छ, गनाउनु थालेपछि मात्रै थाहा हुन्छ। अब कुरो चाहिँ के छ भन्दाखेरि जब यहाँनिर जलकुण्डको कुरो आएको छ, येशू यात्रागत हुनुहुन्छ अनि यहाँनिर आइपुग्दाखेरि 5वटा दलान भएको जलकुण्ड यहाँनिर छ। अनि एउटा हिब्रू भाषामा बेथस्दा भनेर यहाँनिर भनेको छ। अनि त्यो जलकुण्ड जुन बेथेस्दाको अर्थ चाहिँ कृपाको घर हो। अनि यो कृपाको घर सट्टै हामीले हेर्ने हो भने चाहिँ यो कृपाको घरमा पानी भरी भराउ छ, यो जलकुण्डमा पानी भरी भराउ छ। त्यसको मतलब हामी यो बुझ्छौँ, यो एउटा कृपाको घर अनि पानीले भरिएको घर हो, कृपाको घर। अनि त्यो चाहिँ मानिसहरूको लागि चाहिँ के रहेछ त्यो जलकुण्ड भन्दै गर्दाखेरि चाहिँ लुरो लङ्गडो, उनीहरू जो आँखा नदेख्ने, खुट्टा नचल्ने, उनीहरूको विभिन्न पक्षघात रोग लागेको, जे रोग लागेको होस् उनीहरूको लागि चाहिँ आशाको कुण्ड रहेछ यो, कि कति बेला यहाँनिर पानी छचल्किन्छ र हामी हाम फालौँ अनि निको हौँ। म 37 पुगेर 38 लागेँ, मभन्दा अलिकति जेठो दाइ यहाँ बसिराख्नु भएको थुप्रो समय भएछ, बसेकै 38 वर्ष। अनि हेरेको के भन्दाखेरि यो जलकुण्ड कति बेला छचल्किन्छ र म यहाँ हाम फालौँ भनेर। ट्याक्कै यो कृपाको घरले मण्डलीको चित्रण जनाउँछ, मण्डलीको सङ्केत गर्छ। मण्डलीलाई पनि कृपाको घर नै हामी भनेर भन्छौँ। मण्डली मानिसहरूको लागि आशाको घर हो, बाहिरहरूको लागि कृपाको घर हो। बाहिरको मानिसहरूले मण्डलीलाई यसरी हेरिराखेको छ कि त्यो मण्डलीसँग वरिपरिको मानिस आएर घुँडा नटेक्ला, तर आशा छ। एउटा मण्डली एउटा सहरमा स्थापित हुनु भनेको त्यो सहरको आशा उदाउनु हो। एउटा मण्डली एउटा डाँडामा बसालिनु भनेको त्यो वरपर मानिसहरूको लागि सुरक्षाको केन्द्रबिन्दु हो। एउटा मण्डली खडा हुनु भनेको वरिपरिको लडखडाएको मानिसहरूले उद्धार र जीवन चाख्नु पाउनु हो। अनि यो जलकुण्ड छ, तर कुरो चाहिँ के हामी बुझ्छौँ भन्दाखेरि धेरैचोटि यो पढ्दै गर्दाखेरि अहिलेको वर्तमान मण्डलीको अवस्था जनाउँछ। के जनाउँछ भन्नुहुन्छ भने नि, यो कृपाको घर, यो जलकुण्ड, जल भनेको पानी हो। पानीले बाइबलको आधारमा चाहिँ वचन नै बुझाउँछ, पानीले वचन बुझाउँछ। अनि यो वचनले नै भरिएको कुवा हो भनेर बुझ्दा हुन्छ। यो पानीले भरिएको कुवा हो। तर बाइबलले चाहिँ के भन्छ भने मण्डलीलाई चाहिँ यसरी भन्दछ, सभाघर र मण्डलीमा अलिकति फरक छ। सभाघर चाहिँ मान्छे आउँथ्यो, सभा बस्थ्यो, जान्थ्यो, आउँथ्यो, सभा बस्थ्यो, जान्थ्यो, त्यहाँ कोही चङ्गाइ पनि हुँदैन थियो, आश्चर्यकर्म पनि हुँदैन थियो, केही नै हुँदैन थियो। बस्दा बस्दा सायद ठेउला उठ्थ्यो होला, फोका उठ्थ्यो होला, फोका फुट्थ्यो होला, तर उनीहरूको हृदय फुट्दैन थियो। त्यस्तो ठाउँ हुन्थ्यो। त्यही भएर येशूले सभाघरलाई निरन्तर दिनु भएन, उहाँले मण्डली खडा गर्छु भनेर भन्नुभयो। अनि मण्डलीलाई चाहिँ उहाँले के भन्नुभयो भने बग्ने नदीको सङ्केत दिनुभयो, खोलाको सङ्केत दिनुभयो। मण्डली चाहिँ कहिले पनि जलकुण्डा हुनु हुँदैन। यहाँनिर तर कुरा के छ भने यो कृपाको घर बग्ने नदी हुनुपर्ने, यो कृपाको घर चाहिँ जमेर बसेको कुवा भइदिएको छ। अनि जमेर पनि यसरी बसेको कुवा बेला बेलामा स्वर्गदूत आउँदो रहेछ। त्यसको मतलब यो मण्डलीमा स्वर्गदूतको उपस्थिति नै हुँदो रहेछ बेला बेलामा। अनि यो वचनले ट्याप्पै भरिएको छ, तर वचन हल्लिँदैन रहेछ, छचल्किँदैन रहेछ। छचल्किएको वचन, हल्लिएको वचन रेमा वर्डले मात्रै जीवन ल्याउँछ है, लोगसले मार्छ। लोगस भनेको लेखिएको वचन, मोसाबाट जो व्यवस्था आयो, अनि बाइबलले भन्छ व्यवस्थाले चाहिँ मृत्यु लिएर आयो, तर अनुग्रह र सत्यता चाहिँ येशूद्वारा आयो। त्यसो हुँदै गर्दाखेरि नि यो यसो ठ्याक्कै तुलना गरौँ त, यो बेथेस्दा र मण्डलीलाई, अहिलेको मण्डलीलाई हेरौँ त। त्यति बेला यो व्यवस्था, यो बेथेस्दा कुवा छ, पाँचवटा दलानको छेउमा बसेको कुवा। पाँचवटा दलानले के बुझाउँछ थाहा छैन मलाई, बा पञ्चदलले सेवा भनेको हो कि थाहा छैन, तर पाँचवटा दलान भएको छेउमा कुवा छ यो अचम्म तरिकाको। अनि यो कुवा चाहिँ कृपाको घर भनेको छ, तर यो कुवा छचल्किँदैन रहेछ। अनि छचल्किहाले भने पनि एउटा मान्छे हाम फाल्दा नफाल्दै त्यो फेरि आइहाल्दो रहेछ, त्यो शान्त भइहाल्दो रहेछ, अरू निको हुनै पाउँदैन।
जो पहिलो हाम फाल्यो छचल्केको बेला निको भयो, बाँकी हेरेको हेरेकै। अब हेर्नुहोस् है, अलिकति कहिले कहिले हाम्रो मण्डलीलाई यसो हेर्नुपर्छ, 21औं शताब्दीको मण्डलीलाई यसो निहाल्नुपर्छ। 21औं शताब्दीको मण्डली वचनले यति साह्रो भरिएको छ, यति साह्रो ड्याम्मै भएको छ, तर यो नदी बन्नुपर्ने, खोला बन्नुपर्ने, बग्नुपर्ने जमेर आफ्नो ठाउँमा बसेको बसेकै छ। वर्षौँ भयो बाहिरको मानिसहरूले आशालाई निहालेको, कहिले कहिले स्वर्गदूत आएर हल्लाइदिएको बेला, कहिले कहिले कन्फरेन्स आएको बेला, कहिले कहिले रिभाइभल आएको बेला अलि अलि हल्लिन्छ, फेरि छ्याप्पै बसिहाल्छ। दुई चारजना हाम फाल्दा हाम फाल्दै रिभाइभल 3 दिनको, 2 दिनको, 1 दिनको हुन्छ, सुकि त हाल्छ। यहाँको मण्डली त जिउँदो छ, ताजा छ, रिभाइभल भइबस्छ। तर मैले भन्दैछु, मैले वर्तमान समयको मण्डलीलाई हामीले निहालौँ भनेको। हेर्नुहोस् है, परमेश्वरले भन्नुभएको छ, तिमीहरूको अन्तस्करणबाट जीवनका खोलाहरू, नदीहरू बगी निस्कन्छन्। अनि त्यो नदीले चाहिँ मानिसहरूलाई चङ्गाई गर्छ, त्यो नदीले मानिसहरूलाई शुद्ध बनाउँछ, त्यो नदीले मानिसहरूलाई ताजा र सफा बनाउँछ, त्यो नदीले मानिसहरूलाई बोकेर उद्देश्यमा पुर्याउँछ। तर यदि मण्डली जमेर बस्यो भने, यदि मण्डलीभित्र वचन नै भए पनि बगेन भने, मण्डलीबाट रेमा प्रकाशहरू आएन भने नि मण्डली जमेको कुवासँग अरू केही पनि फरक छैन। बगेको नदीमा कसैले हाम फालेन बरु फुत्तै बाहिर निकालिदिन्छ कि त्यो मान्छे बाँच्ने सम्भावना छ। जमेको तालमा हाम फाल्यो भने निस्किने सम्भावना छैन, त्यो मान्छे मर्छ पानी खाएरै। कति भन्दा अप्ठ्यारो हुन्छ, तर कति मण्डलीमा मान्छेले कुवाको पानी खाएर लेमेतन्नै भइसकेको छ, चटपटाउँदैन, पेट ढाडिसकेको छ। अब नयाँ प्रकाश छैन, नयाँ दर्शन छैन, जीवनको नयाँपनाहरू छैन। अनि मुक्ति त पायौँ, मुक्तिको उमङ्ग गुमाएको छ मण्डलीले। सुरुमा कस्तो हुन्छ भन्नुहोस् त, मुक्ति पाउँदा यस्तो एक्साइटमेन्ट हुन्छ। तपाईँहरू म आफै सम्झौँ त, यस मैले केही पाएँ, परमेश्वरको मुक्ति पाएँ, आशिष पाएँ, आनन्द पाएँ। वरिपरिकोलाई भन्छौँ मैले पनि ग्रहण गरेँ त, जय मसीह भन्छौँ, परैदेखि आएकोलाई जय मसीह भन्छौँ, वरिपरिको मानिसहरूलाई विश्वासी कहाँ छौँ हामी छिट्टो खोज्छौँ त्यति बेला। तर जब 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 15 वर्ष जम्नु थाल्छ, त्यो बिस्तारै मुक्ति, अनि त्यो मुक्ति चाहिँ नदी बन्नु भए कुवा बन्छ, अनि त्यो उमङ्ग हराउँछ। अनि दाउदले जस्तो भन्नुपर्छ, मुक्तिको उमङ्ग ममा फेरि ल्याइदिनुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस्। तर धन्न परमेश्वरले नयाँ नियममा चाहिँ पवित्र आत्मा नलाने गरी नै हामीलाई राख्नु भएको छ। तर पवित्र आत्मा भित्र चाहिँ छ, माथि चाहिँ छैन। अनि पवित्र आत्माले हामीलाई बोकेर हिँड्नुपर्ने, हामीले बोकेर बिजोग बनाइदिएको छौँ पवित्र आत्मालाई। म भित्र छ त पवित्र आत्मा, अनि त्यही पवित्र आत्मा बोकेको मान्छे भट्टीमा भेट्छौँ, त्यही पवित्र आत्मा बोकेको मान्छे चाहिँ नालीमा भेट्छौँ, त्यही पवित्र आत्मा बोकेको मान्छे आलीतिर भेट्छौँ। अनि उनीहरूले भन्छ ममा छ, कहाँ लाँदैछौ पवित्र आत्मा? नालीमा। नालीबाट टिपेर परमेश्वरले ल्याउनु पर्ने हो, तिमीले बोकेर नालीमा लाँदैछौ। किन? परमेश्वरको आत्माले तपाईँहरू मलाई जीवनमा सार्नुपर्छ, मृत्युमा झार्नु हुँदैन। हालेलुया। पवित्र आत्माले भरिन जरुरी छ। हामी यसकारण भन्छौँ कि पवित्र हामी भित्र हुनुहुन्छ, हामी माथि आउन जरुरी छ। हामी ढुक्क हुन्छ, येशू म भित्र आउनु भएको छ, अनि हामी येशूभित्र जानै जाँदैनौँ। थाहा छ तपाईँलाई, येशू हामीभित्र आउनु र हामी येशूभित्र जानु फरक कुरा हो। मुक्ति पाउँदा येशू हामीभित्र हुनुहुन्छ, तर येशूलाई जुन दिन साँच्चैकै प्रभु भनेर मान्छौँ नि, त्यो अर्कै कुरा हो। धेरैजनाले के भन्छ, यस मैले मुक्ति पाएँ, यस मैले जीवन पाएँ, ड्रग्सबाट छुटकारा पाएँ, रक्सीको नसाबाट छुटकारा पाएँ, वाउ प्रभुलाई प्रेज the lord. बाँकी चाहिँ अब मेरो आफ्नै मासु पसल खोल्छु अनि जिन्दगी चलाउँछु। येशू प्रभु हुनुभयो भने त्यो मासु पसल पनि येशूकै हो, येशू प्रभु हुनुभयो भने त्यो साइकल पसल पनि येशूकै हो। येशू प्रभु हुनुभयो भने हाम्रो हरेक बिजनेस उहाँको अन्डरबाट हुनुपर्छ। हामी किङडम माइन्डेड मान्छे हुनुपर्छ, उहाँको राज्य फोकस हुनुपर्छ। अनि हामीले कतिचोटि छोराछोरीलाई कसो भन्छौँ, ए मेरो नानीको लागि प्रार्थना गरिदिनुहोस् न, किन अस्ट्रेलिया ट्राई गरेको छ, एप्लाई गरेको छ, अब जानु आँटेको छ भन्छ। बल्ल बल्ल पास्टरले नि अस्ट्रेलियाको लागि लु जाओस् है भनेर प्रार्थना गर्छ, अनि फर्केर आउँदिन भन्छ, उतै हराउँछ। अरे आशिष पछि प्रभुले भन्दा कस्तो हुन्छ, मैले दिएको आशिष बोकेर कहाँ मासिस भन्दा त नमिठो हुन्छ नि त। आशिष बोकेर चम्किनु पर्ने, भाँसिनु पर्ने होइन, डाँडामा बसालेको जक हुनुपर्ने, निसासिएको केन्द्र होइन। परमेश्वरले माथि उठाउनुको लागि हो नि त। हाम्रो प्रार्थना कोही बेला इन्कम्प्लिट छ, आधा अधकल्चे छ।
प्रभु यो मेरो छोराछोरी नर्स बनोस्, प्रभुलाई महिमा होस्, डक्टर बनोस्, महिमा होस्। त्यो आदि हो। किन बनोस् सोध्नुपर्छ त्यो मान्छेलाई। दुई तले बनाउनुको लागि त्यो खोलाको गिटी यहाँ ल्याउँदा ल्याउँदा जिन्दगी सिद्धि भने के मजा भयो। 5 तले घर बनाउँदा उयो उताको खोलाको गिट्टी ढुङ्गा ल्यायो, एउटा मिस्त्री मिलाएर राखिदिन्छ, 5 तले पुऱ्याउँछ, त्यसकै मात्रै ऋण तिर्दै बसिराखेर मर्नुको लागि त प्रभुले हाम्रो जीवन दिएको होइन नि त। गिट्टी र बालुवासँग जीवन साट्नुलाई दिएको होइन नि त। आत्मासँग आत्मा साट्नुलाई प्रभुले दिएको, आत्मासँग आत्मा बचाउनुलाई प्रभुले दिएको। अनि भन्नुपर्छ प्रभु डक्टर होस् मेरो छोराछोरी, तर डक्टर भएर तपाईँको सेवा गरोस्, अरू जस्तो पैसा उठाउँदै खाँदै हिँड्दै होइन। नर्स भएर अरूको सेवा गरोस्, पैसामुखी होइन, जीवनमुखी होस्। एउटा डक्टरले कतिजना मिसनरी पाल्दैछ प्रश्न सोध्नुपर्छ। अस्ट्रेलिया बस्दै गरेको छोराछोरीले कतिजना सेवकहरूलाई पाल्दैछ प्रश्न सोध्नुपर्छ। अमेरिका गएर बसेको छोराछोरीले कतिजना मिसनरीहरूको लागि उनीहरूले प्रार्थना गर्दैछ प्रश्न सोध्नुपर्छ। म त महिनामा 2 लाख खान्छु, ल बधाई छ, 2 लाखको दशांश कहाँ जाँदैछ सोध्नुपर्छ। हेर्नुहोस् है, फेतुलो भइसकेको छ हाम्रो विश्वास। कहिले कहिले त म यसो पनि भन्छु, कतिलाई चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ, भन्नु त पाएँ नि त। म भन्छु, भन्दै त के भन्छु भन्दा यति साह्रो तिमीले यो जापानिज भाषा र कोरियन भाषा रटेको भन्दा बरु पवित्र आत्मामा भएर अन्य भाषामा यति साह्रो नै प्रार्थना गरेको भन्ने चाहिँ नि जापान तिमी भएको ठाउँमा ल्याइदिन्थ्यो क्या। छैन, सपनामा पनि कोरियन भाषै देख्छ उनीहरूले आजकल, जापानिज भाषै देख्छ सपनामा। अनि जापान गएर त्यसपछि के गर्छ थाहा छ? फेसबुकमा तपाईँलाई थाहा छ नि, दुःख पाइयो नपाउनुको हो भनेर खुइ गर्दै अनि भिडियो आइराखेको हुन्छ। अरे परमेश्वरले नेपाली जातिलाई त्यस्तो बनाएको होइन होला सायद। सगरमाथा बिचमा राखिदिएको त्यत्तिकै होइन होला, त्यत्तिको लागि चाहिँ होइन होला। त्यो मान्छे कहाँ हरायो भनेर माथि चढेर हेर्नुको लागि त होइन नि त पक्कै त्यो त। सगरमाथि चढेर मेरो छोरा कहाँ हरायो जापानमा भनेर हेर्नुको लागि होइन, सगरमाथा जस्तै उच्च होस् भन्नेको लागि हो नि त। यो अन्तिम म विश्वास गर्छु अन्तिम समय परमेश्वरले गोर्खे रिभाइभल ल्याउँदै हुनुहुन्छ। होला मूर्खे रिभाइभल बरु त्यो, तर रिभाइभल रिभाइभल हो। जीवन आयो भने आयो। एकजनाले मलाई यसरी भन्नुभयो, खोइ दाजु के हो थाहा छैन, तर यस्तो दाँत माझेको कि त्यो दुष्टात्मा जति गर्दा पनि गएन, दाँत माझ्दा चाहिँ गयो अरे, नुनले माझिदिएको अरे, दाँत गनाउनेको आत्मा थियो होला नि भने मैले। होइन, मैले भने हेर्नुहोस् है, कतिवटा तरिकाहरूको बेला नहोला, बिब्लिकल नदेखिएला, थियोलोजियन्सहरूले हेर्दा बिब्लिकल नदेख्ला, यसुले ल्याप्पै माटो हालिदिनु भयो, त्यो कहाँको बिब्लिकल हो थाहा छैन, आँखामा हालिदिनु भयो, एटलिस्ट देख्ने भयो, थुक दिनुभयो कतिजनालाई देख्ने भयो, तर कमसेकम थुक चाहिँ गनाउने हुनुहुँदैन, त्यो आँखा खोल्नेसम्म हुनुपर्छ होइन। परमेश्वरले कसरी काम गर्नुहुन्छ हामी जान्दैनौँ, किन उहाँले हामीलाई बनाएको, हामीले उहाँलाई बनाएको होइन नि त। अनि उहाँले हामीलाई बनाएको र हामीलाई ठाउँ दिने हो, उहाँको लागि पवित्र आत्माको लागि ठाउँ दिने हो, उहाँको वचनको लागि ठाउँ दिने हो। उहाँले काम गर्ने तरिका फरक फरक छ। हामीले भन्ने हो, यदि परमेश्वरको महिमा देख्यो भने घुँडा टेकेर भन्नुपर्छ, प्रभु महिमा होस् तपाईँको। हाम्रो जातिहरू प्रश्न गर्ने जाति हुँदैन अबको समयहरूमा। कसरी निको भयो? यहाँ सभाघरमा निको भयो नि, निको भइसकेपछि के भनेछ, सबात दिनमा पनि तिमीले निको पार्ने भन्छ। अब अरे बाबा, घोप्टो परेर प्रभुलाई दण्डवत गर्नु छोडेर कतिजना त माथि गएर पनि प्रभुलाई प्रश्न गर्छन् होला जस्तो लाग्छ मलाई। प्रभुको महिमा देखेर पनि नि, प्रभु यो सोफा कसरी ल्याउनु भयो भनेर त्यो सुनको सडक देख्दा चाहिँ पृथ्वीमा थिएन त यो सडक कति पर्यो प्रभु। आराधना गर्ने हो, बाहिर कुरामा फोकस हुने होइन। कुरो चाहिँ के भएको छ त्यो सेन्टर पोइन्टलाई हिर्काउने हो, साइडको कुराहरूलाई होइन। हाम्रो नेपालीहरू साइडको हिर्काएर हिर्काएर सकिसक्यो। हेर्नुहोस् त, बाहिरको गोरा जातिहरूमा प्रभुको आशिष गएपछि, परमेश्वरको वचन गएपछि, एसियाको वचन युरोपमा पुगेपछि के भयो? एकजना मान्छेले काम बिगाऱ्यो भने ओ you are doing good भन्छ उनीहरूले। किन? त्यो बाइबलको थट हो नि त। तिमी राम्रो गर्दैछौ, उठ्नेलाई अझै उठाउँछ, यस अलिकति मात्रै मिस्टेक भएर चाहिँ यसलाई बनाऊ, फेरि सच्याउ, फेरि यस यस फाइन छ, ठिक छ भन्छ। हाम्रोले तानेर, खुट्टा तानेर, जुत्ता तानेर, भएको मोचा पनि तानेर, नङ पनि उकाउनु आँट्यो र नि चित्त बुझ्दैन। परमेश्वरको उपस्थिति हराएर गएको चाहिँ नि मण्डली जलकुण्ड भएको छ, बग्ने नदी भएको छैन। परमेश्वरको आत्मा बग्ने नदी भएको छैन मण्डली। परमेश्वरको आत्मा बग्न सुरु गर्नुभयो भने जीवन आउन थाल्छ। परमेश्वरको आत्मा बग्नु थाल्नुभयो भने नि कोही मान्छे लाखौँ वर्षसम्म ट्राई गरेको होला, उसको जिन्दगीमा केही नभएको कारणले परमेश्वर एक छुवाइले तत्काल चङ्गाइ गर्नुहुन्छ।
कतिजनालाई गाह्रो हुन्छ, एडिक्सनमा हुन्छ, ड्रग्सको कतिवटा नसाहरूको चाख्नु 5 मिनट लागेको हुन्छ, निकाल्नु 50 वर्ष लाग्छ, सक्दैन कतिजनाले। परमेश्वरको अनुग्रह चाहिँदैन त्यहाँनिर। परमेश्वरले मात्रै हो त्यो काम गर्न सक्नुहुने। हामीले 5 किलोको हात उसको टाउकोमा हाल्दाखेरि प्रभुको अनुग्रह छैन, केही पनि हुँदैन। अझै उसको टाउको अझै दुख्छ, भएको कपाल पनि सकिन्छ, कोहीले भुत्लाउँदा भुत्लाउँदै सिधाइन्छ। प्रभुको अनुग्रह छैन, छैन नि त। तर परमेश्वरको अनुग्रह आयो भने परमेश्वरले नि नछुई मान्छेलाई निको पार्नुहुन्छ, जीवन दिनुहुन्छ परमेश्वरले। लडिराख्नुपर्छ भन्ने पनि छैन प्रार्थना गर्दै गर्दाखेरि, तर लड्दैनन् भन्नु सकिँदैन नि त। परमेश्वरको आत्मा आउँदा सबैजना लडेको छ, पक्लक पुक्लुक झरेको छ, घामलाई नाङ्गो आँखाले हेर्ने कसले? हेर्नुहोस् त, परमेश्वरको उपस्थितिलाई आदर गर्नु जान्यो भने हाम्रो जाति माथि उठ्छ। यसकारण हाम्रो मण्डलीले नि एकतामा यस्तरी उठ्नुपर्छ कि प्राचीन समयको दियाबलसलाई चाहिँ युद्ध लड्नुपर्छ। एक आपसमा फाइट खेल्ने होइन। परमेश्वरले दिएको हाम्रो सिङ भाँचिनु सक्छ, तर हामीले दुष्टको चाहिँ सिङ भाँच्ने हो। किन? परमेश्वरले हामीलाई जङ्गली साँडेको जतिको अभिषेक दिनुभएको छ भनेर भन्छ। हालेलुया, हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ भन्नुहोस् त, केही हलचल हुँदैछ भन्नुहोस् त। हुनुपर्छ केही हलचल। यहाँनिर हेर्नुहोस् त, अब यो कस्तो चाहिँ होला यो कृपाको जलकुण्ड, जहाँनिर यो बिरामी 38 वर्षसम्म पर्खेर बसेको छ। त्यसको मतलब येशूले पनि पर्खिनु भएको रहेछ कि कमसेकम यो कृपाको कुण्डमा, यो जलकुण्डमा कहिले काहीँ त छछल्केला अनि यो 38 वर्षको मान्छे पनि निको पार्ला। येशू त्यतिकै किन जानुभयो होला त्यहाँ, तपाईँ भन्नुहोस् त? बात मार्नु जानुभएको होइन नि त। उहाँले कसैलाई जीवन दिनुको लागि, कसैलाई आशा दिनुको लागि जाँदै हुनुहुन्थ्यो। उहाँले पर्खिनुभयो, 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 38 वर्षसम्म यो जलकुण्ड नहल्लिएपछि नि उहाँ जलकुण्ड हल्लाउनु छोड्नुभयो। होइन, उहाँले यसो गर्नु सक्नुहुन्थ्यो होला, जलकुण्ड आफै बसेर लु आऊ त यहाँ म छछल्काउँदै गर्छु, स्वर्गदूतभन्दा म ठुलो हो, स्वर्गदूत हल्लाउँदा एकजना निको हुन्छ, मैले हल्लाउँदा 50 जना छिट्टो आऊ हाम फालिहाल भन्नुहुन्थ्यो। उहाँले त्यो जलकुण्डलाई हल्लाउनु छोड्नुभयो कि यो चाहिँ दुःख लाग्दो कुरा हो। उहाँले सट्टै त्यहाँदेखि निस्किनु भयो, उहाँ जलकुण्डमा पस्नु भएन। अनि उहाँ चाहिँ नि त्यो जो मान्छे बाहिर चाहिएको छ उसलाई, जो मान्छेलाई 38 वर्षसम्म पक्षघात भएको छ, कुण्ड छोडेर निस्किएर उहाँले जीवन दिन सुरु गर्नुभयो। मण्डली नहल्लिएको कारणले, मण्डली हलचल नभएको कारणले, मण्डलीमा परमेश्वरको आत्मालाई ठाउँ नदिएको कारणले नि थाहै छैन कतिवटा ठाउँमा परमेश्वरले त्यहाँ मण्डलीबाट खुट्टा निकालेर गएर उहाँले स्ट्रिटमा सुसमाचार प्रचार गर्दै गरेकोहरूबाट चङ्गाइ गर्दै हुनुहुन्छ, जो पास्टरहरू होइन, प्रचारकहरू होइन, साधारण मान्छेको जीवनबाट कतिजनालाई परमेश्वरले काम गर्दै हुनुहुन्छ। किन उहाँले चाहनु भएको चाहिँ जीवन बगोस् हो, रोकियोस् र जमियोस् होइन, जीवन बगोस्। अनि यो चाहिँ खुसीको खबर हो कि यो अन्तिम समयहरूमा परमेश्वरले हरेक विश्वासीलाई उहाँ जस्तै बनाउँदै हुनुहुन्छ। आमेन। वान म्यान आर्मी होइन, एकजना मान्छे होइन, उहाँले दल दल तयार गर्दै हुनुहुन्छ, उहाँले परिवार परिवार तयार गर्नुहुँदैछ, उहाँले मण्डली मण्डली तयार पार्दै हुनुहुन्छ। खुसीको कुरा यो हो कि परमेश्वर तपाईँको साथमा यदि जान्छु मात्र भन्नुभयो भने परमेश्वरले ठाउँ छोडेर तपाईँसँग हिँड्न तयारी हुनुहुन्छ। तपाईँ बक्नु चाहिँ रेडी हुनुपर्छ। हामी यहाँ हाम्रो भाइ अभिषेक र म दुईजना आउने कुरा थियो, अनि हाम्रो मिनिस्ट्रीमा हामी प्रार्थना गरेर वचन बोल्दै गर्दाखेरि चाहिँ प्रभुले टिम लिएर जा भनेर मलाई भन्नुभयो। अनि अहिले हामी 6जना टिम, 4जना अरू आउनु भएको छ, 6जना टिम। यहाँ आमा हुँदा 76 वर्ष पुग्नुभयो, हेर्नुहोस्। 3 किलोमिटरको सेवकाई छ उता हाम्रो, त्यहाँनिर उहाँ हिँडेर आउनुहुन्छ हरेक हप्ता, नाच्नु अरूभन्दा अगाडि। वर्सिप टिमले मेरो खुट्टा दुखो भन्दा पनि उहाँ नाचिराखेको हुन्छ, उफ्रेको उफ्रेको अझै अझै भन्दै। आत्माले हो यो, आत्माले, आत्माले। यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँ पनि आत्मामा एकदमै प्रभुसँग प्रार्थना गर्ने योद्धा हुनुहुन्छ। यता पछाडि हाम्रो भाइ हुनुहुन्छ, उहाँ पास्टर अभिषेक हुन आँट्नु भएको छ। अनि एकजना हाम्रो यहाँ भान्जा हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरले 10 पढ्दै गर्दा पनि क ख नआएको, उहाँको बुवाले मेरो घरमा लिएर राखिदिनु भयो, लु जेसुकै गर्नुहोस् तपाईँको भान्जालाई। परमेश्वरले अहिले उहाँलाई यति मजाले उठाउनुहुन्छ, उहाँले मजाले वचन बोल्नु थाल्यो। सम्भव छ, छ सम्भव। परमेश्वरले साधारण मान्छेलाई उठाउनुहुन्छ, तर उसको हृदय ठिक हुनुपर्छ, उसको हेराइ ठिक हुनुपर्छ, परमेश्वरसँग स्वीकार गर्ने हृदय हुनुपर्छ। हरेक एक एकलाई परमेश्वरले अबको दिन चलाउनुहुन्छ। कसलाई रोकेर साध्य अबको दिनहरूमा, जबकि नदी फुटेर बाँध फुटेर निस्किन्छ।
जागृति यस्तो खालको हो कि जागृति चाहिँ नि सानो खोल्सा बगेको जस्तो होइन, जागृति चाहिँ नदीमा नि आएको बाढी जस्तो हो। सबै बाढी आउँदाखेरि मैले हेरेको छु लेटाङमा अहिले धेरैवटा खेतहरू छैन, बाढी आउँदै गर्दाखेरि यस्तो हुन्छ, मान्छेले चाहिँ आफ्नो खेत बनाएको हुन्छ, यति चाहिँ आली मेरो ल भन्छ, ल भन्छ, अर्कोले यो चाहिँ मेरो ल ल भन्छ, अनि सबैले आली आली बनाइरहेको हुन्छ रातभरिसम्म। भोलि बिहानी बाढी गएर हेर्दा त एउटै खेत भइपठाएको हुन्छ। बात लाउने समय सकिँदैछ, तेरो र मेरो भन्ने सेवकाई सकिँदैछ, तिम्रो यति परिधि मेरो यति होइन, तिम्रो यो चर्च मेरो यो चर्च होइन। परमेश्वरले जागृतिको बहाव ल्याउनु भएको होइन नि, एउटै राज्य हुन्छ, एउटै उहाँको देह हुन्छ, एउटै उहाँको सर्वव्यापी मण्डली हुन्छ। अनि परमेश्वरले जब उहाँको आत्माले उठाउनुहुन्छ नि, हरेक मान्छेलाई उस्तै नजरले हामी आदर गर्न थाल्छौँ। मण्डलीमा पोचो लाउने मान्छे उस्तै आदरको योग्य छ जो पास्टरको समान, उस्तै आदरले परमेश्वरले हेर्नुहुन्छ। अब यो समानता प्रभुले लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ प्रभुलाई भन्नुहुन्छ, प्रभु धन्यवाद, तपाईँले जागृतिको बहाव ल्याउँदै हुनुहुन्छ, भुइँचालो ल्याउँदै हुनुहुन्छ। भुइँचालो आउँदै गर्दाखेरि हरेकको जग हल्लिएर भत्किन्छ, सबै एउटा ग्राउन्डमा थुप्रो हुन्छ, अनि सबै मान्छेले आफ्नो जग बनाएर बसेको छ, एरिया बनाएर बसेको छ। थाहा छैन कुनै बेला प्रभुले यदि भुइँचालो ल्याउनु भयो भने त्यो मान्छे धुरु धुरु रुएर मुर्छा पर्छ होला जस्तो लाग्छ कहिलेकाहीँ। मेरो मात्रै यति एरिया भनेको बेला बिहान उठेर हेर्दा आफ्नो एरिया नभेटाउँदा के चाहिँ गर्छ होला। जागृति आउँदा फेरि अचम्म कुरा हुन्छ। कोही बेला यस्तो मन परेको मान्छे हुन्छ, तर प्रभुलाई चाहिँ मन नपरेको हुन्छ त्यो मान्छे कि हेर्दा हेर्दा स्वाटै बगाएर हेर्दा हेर्दा कहाँ पर्छ, बाढीमा बगाएछ कि हाम फाल्नु मिलेन। जागृतिले बगाउँछ कतिवटा स्वाट्टै, तर बगाउनुको कारण चाहिँ तपाईँ र मेरो निराशाको लागि होइन, अझै आशा र उन्नतिको लागि हो। अनि जागृतिले कतिवटा सम्बन्ध बगाउँछ भने बग्नु दिनुपर्छ। जागृतिले हामीसँग कतिवटा परिस्थितिलाई बगाउँछ भने जाओस् भन्नुपर्छ जुन हाम्रो होइन। अनि जागृतिले नि आशिषकै कुरा लिएर आउँछ। कोही बेला तर दुख्छ हामीलाई, कोही बेला पोल्छ हामीलाई, कोही बेला मन परेको मान्छे आफ्नो नहुनु सक्छ त्यति बेला। कोही बेला युथहरूले जागृति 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 भनेर घुँडा टेक्छ, अनि जागृति आएको बेला उनीहरूलाई मन परेको मान्छे जो प्रभुसँग जोडिएको हुँदैन, स्वातै प्रभुले बगाइदिनुहुन्छ, अनि फेरि दुरु दुरु गुवा गुवा रुन्छ। त्यसको मतलब चाहिँ धन्यवाद दिनुपर्ने हो परमेश्वरलाई। कमसेकम त्यो जागृतिले बगाएर लग्यो। उसँग बसेको भने जिन्दगी चिडियाखाना हुनुभन्दा त कमसेकम फ्रिडममा बाँच्नु राम्रो। हेर्नुहोस् है, अबको समयमा परमेश्वरले धेरैजनालाई अचम्म पार्नु सक्नुहुन्छ यदि हामी तयारी छैनौँ भने। तर मेन्टल्ली हाम्रो प्राणको क्षेत्रलाई हामीले बढाउनु पर्नेछ। हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु हामी चाहिँ तयारी छौँ, हाम्रो हृदय ठुलो बनाउँछौँ। तपाईँलाई मनै नपरेको मान्छे परमेश्वरको चाहिँ फेरि नजिकको मित्र भइदियो भने चाहिँ के हुन्छ होला पछि? हेर्नुहोस् त, प्रभु यो मान्छे मलाई मनै परेको छैन, यो मान्छेलाई तपाईँले चाहिँ उछिट्याइदिनुहोस् भन्दाखेरि प्रभुले यता आइज त भनेर कानमा समातेर नि, यो चाहिँ मेरो नि सबैभन्दा नजिकको, अझ तभन्दा नजिकको रुक्कै पो हुन्छ त, रुक्कै हुन्छ। थाहै नपाई यो मान्छे नि फल्ना मलाई कस्तो चित्त बुझेको छैन कि रिस मात्रै उठ्छ भन्दाखेरि अर्को साथीले चाहिँ ए उहाँ त मेरो ज्वाइँ पर्नु हुँदा, अर्कोचोटि छेउ पर्दैन त्यो मान्छे, छेउ पर्दैन। अर्को हामीलाई थाहा छैन परमेश्वरको हृदय यति ठुलो छ। म त प्रभुलाई धन्यवाद दिन्छु। संसारमा कति हजारौँ के भन्छ सङ्घ संस्था छन्, सङ्गठन छन्, सम्प्रदायहरू छ, तर परमेश्वरले नि यदि उहाँले चाहनुभयो भने हरेक रात सबैलाई नि चट्याङ जस्तै तर्साएर नि उहाँले घुँडा टेक्नु सक्नुहुन्थ्यो। तर उहाँको प्रेम यति साह्रो छ कि उनीहरूको जीवनको रहन सहनहरूको एउटा ठिक नभए पनि नि उनीहरूले कमसेकम उहाँलाई पछ्याउने आँट त गर्दैछन्, कोसिस गर्दैछन् भनेको कारणले प्रेमले साँचेर राखिराख्नु भएको छ। सबैभन्दा फलदायक सेवाकाई चाहिँ त्यो हो जसले कहिले पनि अर्काको बारेमा अरूको विरुद्धमा बोल्दैन। उसले बरु यसो भन्छ, प्रभु तपाईँले न्याय गर्नुहोस्, तर म चाहिँ तपाईँलाई हेर्छु, म डिस्ट्र्याक्ट हुँदिनँ। अर्का गल्ती खोतल्ने मान्छे चाहिँ त्यो मान्छे हो जसले चाहिँ परमेश्वरसँग आफ्नो गल्ती खोतल्नु भ्याउँदैन। अर्काकै मात्र खोतली बस्नेले आफ्नोमा चोट परेको थाहै हुँदैन। त्यहाँ प्रभुले भन्नुहुन्छ, हेर तिम्रोमा यत्रो मुढा पसिसकेछ कि अर्काको हेरी नबस ल भनेर। अनि यदि उहाँले मुढा निकालेको बेला हाम्रो आँखा टोड्का पर्न सक्छ, ठुलो भएर मुढा। तर राम्रो यो छ कि परमेश्वरले मण्डलीलाई जलकुण्ड होइन, उहाँले अब के बनाउन चाहनुहुन्छ भने नि बग्ने नदी बनाउन चाहनुहुन्छ। नदी भनेको खोला होइन है, थुप्रोवटा खोला मिसिएर एउटा नदी बगेको हुन्छ, बनेको हुन्छ।
सप्तकोशी हेर्नु, 7वटा नदीहरू मिलेर बनेको छ। सागर समुद्र हेर्नुहोस्, अथाह समुद्र त्यो त्यत्तिकै भएको होइन, एक एक खोल्साबाट निस्केको पानीले बनिएको हो। परमेश्वरको हृदय त्यति विशाल छ, उहाँको राज्य ठ्याक्कै त्यस्तै हो। तपाईँ र मेरो सेवकाई संसारमा ठुलो होला, उहाँको लागि सानो एउटा खोल्साबाट निस्केको चिपचिपाउँदो पानी जस्तै मात्रै हो। उहाँको सागरसँग मिसिनु र प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, कमसेकम तपाईँले पनि मलाई खेतालाको योग्यता बनाउनु भयो, धन्यवाद, धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद। किन? किनभने बग्ने नदी प्रभुलाई चाहेको, अनि बग्ने नदी एक कहिले रोकिँदैन, बग्ने नदी एक कहिले अर्काको चियो चार्जो गर्नमा भ्याउँदैन, कि ऊ बग्नुमा व्यस्त हुन्छ। बग्ने नदी एक ऊ कहिले पनि बासी हुँदैन, ऊ हरेक दिन ताजा हुन्छ। अनि जुन मण्डली बग्ने नदी हो त्यहाँ प्रकाश नि 20 वर्षसम्म एउटै प्रचार गरिँदैन, जबकि विश्वासीलाई थाहा भइसकेको हुन्छ, मेरो पास्टरले यसो भन्छ कि अब गोरुको कथा लिएर आउँछ, अब त्यसले यो गधा खाल्टोमा परेको कुरा गर्छ, गर्दैन। त्यो गनाइसकेको गधा 20 वर्ष अगाडि खाल्टोमा पस्यो भने आज त त्यो कङ्काल पनि भेटिँदैन। हामीले हरेक दिन बग्ने नदीले प्रकाशहरू प्रभु नयाँ ताजा माग्नुपर्छ, अनि ताजा प्रकाशले मात्रै हामी बाँच्छौँ, जीवन आउँछ। बासी खानाले पखालो लगाउँछ, ताजा खानाले स्वास्थ्य दिन्छ। कतिलाई पखाला चलिसकेको छ मण्डलीलाई थाहै छैन, किन? जलकुण्ड भयो, नदी हुनुपर्ने मण्डली। पवित्र आत्माको बहावलाई जब रोक्छ नि मान्छेले, मण्डली कुण्ड हुन्छ, जलकुण्ड हुन्छ, नदी बन्दैन। परमेश्वरले हामीलाई नदी हुनको लागि बोलाउनु भएको, कुण्ड खन्नुको लागि बनाएको होइन, आफै खन्यो आफै डुबी मर्नुको लागि होइन, हरेकलाई जीवन दिनुको लागि बोलाउनु भएको। अनि जब उहाँले जीवन दिन थाल्नुहुन्छ नि, त्यो नदीको काम एक ठाउँमा मात्र हुँदैन, एक ठाउँदेखि निस्केर ऊ संसारको कुना कुना पुग्छ। अनि त्यो चाहिँ परमेश्वरले हामीलाई राखिदिनु भएको आशिष हो। आमेन। अब्राहमलाई उहाँले भन्नुभयो, ए तेरो कलकुटुम्ब सबै छोडेर आइज, त्यही ठाउँमा बसिस् भने त सडेर मर्छस्, निस्की, मैले भनेको ठाउँमा जा। हरेक दिन विश्वासको जाँच भयो, तर हरेक दिन फ्रेस भयो नि त, नयाँ भयो। इजरायलीहरू हरेक दिन यात्रा गर्दै गर्दा एक ठाउँ बसिराख्नु मिलेन, किनभने जहाँ जहाँ बादल हुन्थ्यो त्यहाँ त्यहाँ मन्ना बर्सिन्थ्यो। बादल उठेर हिँडेपछि हिँडिहाल्नु पर्ने हुन्थ्यो। कतिजना चाहिँ अटेरी गरेर बसिराख्यो भने भोकै मर्थ्यो। किन? बादल हिँडेपछि उनीहरू हिँड्नु पर्थ्यो, बादल जहाँ अडिन्छ त्यहाँ मात्रै फ्रेस मन्ना पाउँथ्यो। रिभाइभल मुभमेन्टहरू प्रभुले एकपछि अर्को ल्याउँछ। जुन मण्डली त्यो मुभमेन्टहरूमा सामेल हुन्छ उनीहरूले फ्रेस ताजा मन्ना पाउँछ। जो सामेल हुन इन्कार गर्छ उनीहरूले सम्प्रदाय खडा गर्छ, रुल्स एन्ड रेगुलेसन बनाउँछ, नियमहरू बनाउँछ। अनि साबात दिनमा निको भयो कसको कारणले भन्दै बाँच्न थाल्छ मान्छेलाई। किन? रिलिजियस स्पिरिट हो त्यो चाहिँ। रिलिजन भनेको के हो? रिबाइन्ड भन्ने अर्थ लाग्छ, फेरि बाँध्छ। येशूले चङ्गाइ गरिसक्नुभयो, उनीहरूले फेरि व्यवस्थाले बाँध्दैछ। यो किन तपाईँले आजको दिन चङ्गाइ पार्नु, किन अरू दिन छैन भनेर बाँध्नु थाल्छ। तर उहाँले भन्नुहुन्छ कि विश्रामको दिनमा विश्राम त पाओस्, खुट्टा दुखिराखेको छ निको हुन्छ, त्यो उसको लागि विश्राम हो। उसको जीवनमा गलिराखेको छ भने परमेश्वरले जब चङ्गाइ गर्नुहुन्छ त्यो उसको लागि विश्राम हो। कतिलाई विश्राम भनेर के बुझ्छ भन्दाखेरि सुतेर पल्टेर निदाउनु भन्ने बुझ्दो रहेछ। अनि पल्टेको पल्टेकै हुन्छ, त्यो मान्छे कहिल्यै उठ्दैन। हालेलुया, हालेलुया। मसँग घोषणा गर्नुहोस्, म बग्ने मण्डली बन्न चाहन्छु, म बग्ने मण्डली बन्न चाहन्छु, म बग्ने नदी बन्न चाहन्छु, म ताजा हुन चाहन्छु, म फ्रेस हुन चाहन्छु। जब परमेश्वरले ताजा प्रकाशहरू खन्याउनुहुन्छ नि, हामी रिसिप्टिभ हुनुपर्छ, डिसिप्टिभ हुनु हुँदैन। ग्रहण गर्ने मान्छे हुनुपर्छ। तर जसले ग्रहण गर्दैन त्यो मान्छे आफैलाई बेला छल्छ। गाडी कहिले कहिले दुर्घटना हुनसक्छ। बस एउटा दुर्घटना भयो भन्दैमा जिन्दगीभर नचढ्नु। कतिवटा रिभाइभल कोही बेला दुर्घटना हुन्छ, कोही बेला जानिँदैन, सुरुको मुभमेन्टहरू तलमाथि हुन्छ, कहिले बुझिँदैन, तर त्यो सधैँभरि भइबस्छ भनेको होइन नि त। किन त्यसले हामीलाई ताजगी लिएर आउँछ। परमेश्वरको आत्माले काम गर्नु थाल्नुभएपछि विभिन्न वरदानहरू अपरेटमा आउँछ, फङ्सनमा आउँछ, अनि त्यो वरदानले काम गर्नु थाल्छ। वरदान चाहिँ सजिलो तरिकाले मैले बुझाउनु चाहिँ यसो हो, यहाँदेखि हिँडेरै काठमाडौँ जान्छु भन्दा पनि पायो नि त, तर त्यो मान्छे हिँडेर काठमाडौँ गएपछि एक हप्तासम्म उठ्नु सक्दैन, पायो। तर बाइकमा जाँदा छिटो हुन्छ, अझै बसमा लग्जरी हुन्छ, अझै प्लेनमा गयो भने एकैछिनमा पुग्छ। अरे बाबा जिन्दगीभर हिँडेरै जान्छु भन्नेलाई लु जाऊ, मेरो भन्नु केही छैन। तर दान वरदान चलायो भने सजिलो हुन्छ। 20 घन्टा सुनाएको मान्छे एउटा अगमबाणीले फ्याट्टै प्रभुमा आउँछ।
20 घन्टा प्रार्थना गरेको मान्छे निको भएको छैन, 6 महिनासम्म प्रार्थना गरेको निको भएको छैन, चङ्गाइको वरदान स्वाट्ट आउँछ, छुने बित्तिकै निको हुन्छ। महिमा होस् प्रभुलाई। काम छिटो भयो, प्रभु त्यसै पनि हतारमा हुनुहुन्छ, समय छैन। दान वरदानहरूलाई नि अपहेलना गर्ने मान्छेहरू सुक्खामा जिउनुपर्छ, जलकुण्ड जस्तै बस्नुपर्छ। हामी ताजा मान्छेहरू हौँ। त्यो प्रभुले जब दान वरदान रिलिज गर्नुहुन्छ नि, हामी केटाकेटी जस्तो रमाउने हुनुपर्छ। एउटा खेलाउन दियो भने नि त्यो नानीले नि ताली बजाएर खुसी बरो आम्मै यस्तो हुरुक्कै हुन्छ नि। ठुलो मान्छेलाई दियो भने चाहिँ नि हेर्छ, यसले मलाई किन दियो होला, यो नदिने मान्छे हो, दिनेको पछाडि केही कारण त छ, मैले के माग्दैछ। त्यही भएर प्रभुले भन्छ तिम्रो नानी जस्तो भएन भने नि स्वर्गको राज्य देख्नु सक्दैन। जेसिबीले बाटो खोल्नुपर्ने, आजकल जेसिबीले बाटो बन्द गर्दैछ। दुःख लाग्दो कुरा त्यो छ। कतिजना सेवकहरूले बाटो खोलिदिनु पर्ने हो अर्काको लागि। अगुवाईहरू अगुवा भने किन अगुवाई गर्ने मान्छेहरू हो, उनीहरूले कतिलाई रोकिदिएको छ, बिजोग बनाएको छ। प्रभुलाई हामी भन्नुपर्छ, प्रभु तपाईँले हाम्रो अगुवाजना लामो आयु दिनुहोस्। लामो आयु दिनुको चाहिँ रोकिराख्नुको लागि होइन, त्यो मुभमेन्ट कसरी आउँदैछ देख्नुपर्छ, देख्नुपर्छ, त्यो मुभमेन्टमा सामेल हुनुपर्छ। उनीहरूले प्रभु यो ताजगी नपाइन्जेलसम्म तपाईँले नउठाउनुहोस् भन्नुपर्छ। किन त्यत्तिकै गयो भने त काम छैन, बिजोग हुन्छ। टमाटर किनेर ले भनेको प्याज किनेर लिएर हुन्छ। परमेश्वरले के को लागि पठाएको, के को काम गरेर बस्दा अल्झिन्छ, बिजोग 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 हुन्छ। परमेश्वरले हामीलाई जम्नुको लागि होइन, बग्नुको लागि बोलाउनु भएको छ। आमेन। अनि बग्नु रेडी हुने मानिसहरूले जहिले पनि हृदय खुल्ला बनाउँछ, एकदमै खुल्ला। कोही नयाँ मान्छेको वचनहरू सुनेन, वाउ प्रभुलाई महिमा होस्। बिगारेको छ भने उनीहरूले भन्छ सायद होइन उसले यसो भन्नु खोजेको होला कि मिस्टेक भयो होला नि, चिप्लियो होला, सिक्दैछ ऊ पनि। किन पास्टरले कतिचोटि गल्ती गरेको हुन्छ हेर्नुहोस् त। अगमवक्ताले एउटा अगमबाणी मिस्टेक गर्यो भने ढुङ्गाले हान्नु रेडी हुन्छ मान्छे। पास्टरले वर्षौँदेखि गल्ती गरिआएको चाहिँ थाहै छैन, थाहा पाएर पनि चुपचाप बसिरहेछ। पास्टरले चाहिँ प्लास्टर गरिदिएको छ जिन्दगीभरको लागि, यो ठिक छ भनेर। सबैको मुखै प्लास्टर भएपछि गर्ने के? अगमवक्ता आयो एकजना, बिजोग बनाइदिन्छ, ढुङ्गाले हान्दा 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 हान्दा, अनि त्यो ढुङ्गा चाहिँ स्वर्गमा तपाईँको लागि थुप्रिराखेको छ भने चाहिँ स्वर्ग पस्ने बेला चाहिँ अब यो जति छ तैँले खाएर मात्रै आउनुपर्छ भन्दा त बिजोग हुन्छ त। हामी जलकुण्ड होइन, हामी बग्ने नदी हुनुपर्छ। आमेन। अनि परमेश्वरको वचनले भरिएको मण्डली महिमा होस् प्रभुलाई, तर त्यो भरिएको होइन, छचल्किएको हुनुपर्छ, पोखिने हुनुपर्छ। आशिषहरू पनि पोखिने हुनुपर्छ, समृद्धि पनि पोखिने हुनुपर्छ, चङ्गाइ पनि पोखिने हुनुपर्छ। यदि हाम्रो आशिषले हाम्रो छिमेकीलाई भिजेको छैन भने नि हाम्रो जिउनुको अर्थ हुँदैन। प्रभुलाई भन्नुपर्छ, प्रभु यो मेरो आशिष मेरो लागि मात्र होइन, मेरो छिमेकीको लागि पनि हो। बगोस् यो मेरो आशिष, यो चङ्गाइ मेरो लागि मात्र होइन, मेरो छिमेकीको लागि पनि हो। प्रभु बगोस् यो मेरो चङ्गाइ, ऊसम्म पुगोस् कमसेकम, यो उसले पनि जीवन पाउनुपर्छ। यो मुक्ति मेरो लागि मात्र होइन, बगोस् कमसेकम उसको लागि, उसले जीवन पाउनुपर्छ। मेरो घर वरपर अहिले यस्तो भएको छ, पहिला त्यति साह्रो विश्वासीहरू थिएन, अहिले हेरेको सबैतिर मेरो घर त ढाकिएछ विश्वासीहरूले, तलतिर पनि विश्वासी, उता पनि विश्वासी, माथितिर पनि विश्वासी, यत्तिकै विश्वासी भएछ। अनि त्यहाँ वरपर मान्छे जो प्रभु नपाएको मान्छेहरू भन्छ, उनीहरूलाई के चाहिँ थाहा छ भने यो मान्छेले प्रार्थना त निको हुन्छ भन्ने चाहिँ थाहा छ। अनि त्यसकारण कोही बेला उनीहरूमा ठेउला उठ्दो रहेछ, फोका उठ्दो रहेछ, मेरैमा आइपुग्छ। अब म उनीहरूलाई प्रार्थना गरेर जाति गरेर पठाउँछु, तर के भन्छु भने हामी धामी झाँक्री चाहिँ होइन है, विश्वास गरेको राम्रो भनेर उनीहरूलाई म पठाइदिन्छु। किन भन्दाखेरि परमेश्वर उनीहरूलाई उत्तिकै माया गर्नुहुन्छ। परमेश्वरले हरेकलाई माया गर्नुहुन्छ, तर भरोसा चाहिँ कम्तीलाई। माया त उहाँले पापीलाई पनि गर्नुहुन्छ, तर धर्मीजनलाई चाहिँ उहाँले भरोसा गर्नुहुन्छ। अनि त्यस कारणले नि हामी चाहिँ उहाँको मायामा मात्रै लुटुपुटु गरिबस्ने विश्वासीहरू होइन, उहाँको भरोसाको योग्य पनि हुनुपर्छ। अनि बग्ने नदी जुन दिन हुन्छ नि प्रभुले हामीलाई भरोसा गर्न थाल्नुहुन्छ। कुरो चाहिँ हाम्रो उहाँप्रतिको भरोसा मात्र होइन, उहाँले पनि हामीप्रति भरोसा गर्नुहुन्छ। के संसारमा काम गर्नुको लागि मान्छे चाहिन्छ। स्वर्गमा भने स्वर्गदूत काफी थियो, तर पृथ्वीमा मान्छे चाहिएको कारण येशू मान्छे भएर आउनुभयो। त्यसको मतलब हामी पनि उहाँको अगाडि मूल्यवान छौँ। अनि हामी हरेकले प्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँको आत्माको वरदानहरू ममा खोलिदिनुहोस्, तपाईँको आत्माको आयामहरू ममा खोलिदिनुहोस्, तपाईँको आशिषहरू ममा खोलिदिनुहोस्, म चाहिँ समात्नको लागि तयार छु। बुझ्दिनँ होला प्रभु, तर मलाई बुझ्ने हृदय दिनुहोस्। देख्दिनँ होला, तर मलाई देख्ने आँखा दिनुहोस् कि म चाहिँ हृदय रिसेप्टिभ छु। इजकेलले सबै देख्यो होला, त्यो स्वर्गमा गडु गडुको त्यो गाडा गोडु भन्छ हाम्रो त्यसको चक्का देखेको छ, त्यो पनि आँखै आँखा भएको देखेको छ, पृथ्वीमा कहिल्यै त्यस्तो देखेको छैन। प्रभुसँग आर्ग्युमेन्ट गरेर काम छैन नि त। यो त प्रभु पृथ्वीमा देखेको छैन मैले, कस्तो खालको यो गडागडुको चक्का जस्तो खालको आँखै आँखा भएको यो के हो, तपाईँ पनि मूर्ख हो के भन्नु मिल्दैन, किनभने हामीले नबुझेको हो। अनि कति कुरामा हामी धमिलो छौँ भने भन्नु प्रभु मेरो आँखा चाहिँ खोलिदिनुहोस्, तर म तपाईँलाई कम्प्लेन गर्दिनँ। प्रभुले छुटकारा गर्नुहुन्छ भने we don't know किन गर्नुहुन्छ, तर हामीले भन्नुहोस् प्रभु तपाईँले किन गर्नुभएको, हामीलाई उद्देश्य बताइदिनुहोस्, कसरी गर्नुभएको बाटो देखाइदिनुहोस् कि हामी तयारी छौँ। आमेन।